नमस्कार, फायर साइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले शिथिल अर्थतन्त्रलाई कतै गतिशील र चलायमान बनाउँछ। आजको कार्यक्रममा हामी मूलतः यही विषयमा केन्द्रित रहनेछौँ। मौद्रिक नीतिको तयारी हुँदै गर्दा नियमनकारी निकाय नेपाल राष्ट्र बैंकका गभर्नरलाई बारम्बार भेटेर आफ्ना माग र गुनासा सुनाएका व्यापार, व्यवसाय र ब्याङ्किङ क्षेत्रका कतिपय पक्ष आज खुसी छन्। उनीहरूलाई लागेको छ नीतिले हामीलाई हेरेको छ, हाम्रो माग सुनिएको छ। तर उद्योगी व्यवसायीहरूले लचिलो मानेको मौद्रिक नीति संरचनात्मक सुधार र नीतिगत स्थिरतामा सफल छ त? सरकार परिवर्तन भएदेखि नै उकालो लागेको सेयर बजार राष्ट्र बैंकले नयाँ मौद्रिक नीति सार्वजनिक गरेपछि झनै उत्साहजनक रूपमा अघि बढिरहेको छ। घर जग्गा कारोबार सहज हुने अनुमानले व्यवसायी उत्साहित छन्। निर्माण व्यवसायीका लागि त खास सम्बोधन मौद्रिक नीतिले गरेको छ भनिएको छ। तर बजारमा उत्पादन र रोजगारी वृद्धिमा मौद्रिक नीतिले मार्गनिर्देश गर्ने सम्भावना जानकारहरूले देखेका छैनन्। बचतकर्ताको निक्षेपको सुरक्षाका बारेमा नीति मौन प्राय रहेको भनिँदैछ। मूल्यवृद्धि नियन्त्रणमा राख्ने लक्ष्यमा शङ्का छ। आर्थिक वृद्धिको सरकारको लक्ष्यमा सहयोग गर्नेमा पनि शङ्का गरिएकै छ। त्यसमाथि राष्ट्र बैंकले आफैले तय गरेको समयभन्दा एक साता ढिलो गरी सार्वजनिक भएको मौद्रिक नीतिलाई राजनीतिक प्रभावमा आएको किन भनिँदैछ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी। गभर्नरज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
मौद्रिक नीति सार्वजनिक गरिसकेपछि चाहिँ कतिको आराम छ?
केही न केही त अलिकति रिलिफ हुने नै भयो। अगाडि प्रिपरेसनमा व्यस्त थियौँ।
तपाईँलाई त विश्वास लाग्यो होला अब यो मौद्रिक नीतिले कतै न कतै अर्थतन्त्र जुन स्वास्थ्य बिग्रिएको थियो अर्थतन्त्रको, यो स्वास्थ्य राम्रो बनाउँछ भनेर।
यस्तो अब मौद्रिक नीति अर्थतन्त्रभित्रको नीतिहरूमध्येको एउटा महत्त्वपूर्ण नीति चाहिँ हो, तर सबै कुरा यसैले गर्ने विषय होइन। अर्थतन्त्र सुधार गर्नको लागि यसले सहयोग चाहिँ पुर्याउँछ र हामी धेरै आशावादी छौँ। हामीले ल्याएको नीतिले धेरै हदसम्म सहयोग गर्छ। अन्य निकायहरू, अन्य नीतिहरू त्यत्तिकै सक्रिय रहँदाखेरि सहयोग गर्छ।
नीतिभित्र के छ, त्यसका विशेषताहरू र त्यसमा उठेका प्रश्नहरू बारेमा त म प्रवेश गर्छु नै, तर अलिक फरक प्रसङ्गबाट सुरु गर्छु। तपाईँले पहिलोपटक 2076 सालमा राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति लिनुभयो। नेकपा एमालेकै नेतृत्वमा केपी ओली नेतृत्वको सरकार थियो। पछि तपाईँलाई एकपटक निलम्बनको प्रयास गरियो, नेपाली कङ्ग्रेसको सरकार थियो, तर त्यो निलम्बनको प्रयासबाट तपाईँ मुक्त हुनुभयो। उति बेला तपाईँलाई लागेका केही आरोपहरू पनि थिए, त्यो आरोपबाट पनि तपाईँले मुक्ति पाउनुभयो। पछि अर्को एउटा आरोप पनि लाग्यो तपाईँलाई, सार्वजनिक रूपमा त्यसमा प्रश्न पनि उठ्यो, नेकपा एमालेको पार्टी कमिटीमा तपाईँको नाम छ भनेर। अघिल्लो पटकको अन्तर्वार्तामा तपाईँले त्यसलाई स्वीकार गर्नु भएन, इन्कार पनि प्रष्ट रूपमा गर्नु भएन। अहिले मौद्रिक नीति सार्वजनिक भइसकेपछि अब यसलाई कुन कोणले पनि हेरिएको छ भने कृपया इमान्दार जवाफबाट सुरु गरौँ। यसलाई कुन कोणबाट पनि हेरिएको छ भने गभर्नरका रूपमा महाप्रसाद अधिकारीको कार्यकाल अब चैतमा सकिँदैछ, तत्पश्चात पुनः एकपटक गभर्नरको नियुक्तिको तयारी अधिकारीले गरिराख्नु भएको छ। त्यसकारण यो नीति यसरी आयो, सकेसम्म धेरैलाई रिझाउने र सरकारलाई पनि रिझाउने हेतुले आयो भन्ने टिप्पणी भइराखेको छ। तपाईँको जवाफ यसमा के?
यहाँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि अब मेरो इच्छा के छ भन्ने कुरो अब मलाई नै बेसी थाहा हुन्छ भित्री कुरा, होइन?
के छ इच्छा?
अब सबै कुरो बताउने कुरो आएन, तर हामीले यसरी पोजिसनमा दोहोरिएर बस्नु कुनै किसिमले पनि आफैलाई पनि राम्रो विषय होइन र अरूको अवसरलाई पनि हामीले सँगसँगै चाहिँ खाइदिएको अवस्थाहरू हुन्छ।
अर्को कुनै व्यक्तिलाई 5 वर्ष गभर्नर भइराख्दाखेरि अर्को व्यक्ति खारिएर आउँछ भोलिको दिनमा। त्यसले गर्दा यो कोही कसैलाई लाग्न सक्नु स्वाभाविक हो, त्यसमा हामीले अन्यथा लिनु हुँदैन। तर म आफै पर्सनल्ली चाहिँ मेरो कुनै कर्नरमा पनि त्यो सोच चाहिँ छैन। मैले 5 वर्ष जे जति गर्नु थियो एक खालको राष्ट्र ब्याङ्क अथवा ब्याङ्किङ क्षेत्रभित्र जे जति सुधार मैले सुरु गरेका थिएँ पहिले वर्षमा, ती सुधारहरूलाई एउटा निचोडमा पुर्याएको छु हैन। राष्ट्र ब्याङ्कलाई मोडर्नाइज गर्ने हैन, इकोनोमीलाई डिजिटाइज गर्ने, ब्याङ्किङ सिस्टममा डिजिटाइज गर्ने, सिबिडिसीको सुरुवातको लागि पूर्व तयारीहरू गर्ने, यस्ता मेजर कामहरू धेरै डिपार्चरहरू यो बिचमा भएका छन्। ती उपलब्धिहरू चाहिँ भोलि एउटा सङ्कलन गरेर ल्याउने नै छु। तर चाहिँ अब फेरि रिपिट हुनु भनेको त मैले फेरि नयाँ कुराहरू सोच्न थाल्नुपर्छ हैन। नयाँ मान्छे अर्को व्यक्ति आयो भने उसको सोचाइ फेरि केही थप कुराहरू उसले लिएर आउन सक्छ, संस्थाको पनि लागि राम्रो हुन्छ, सिस्टमको लागि पनि राम्रो हुन्छ।
तर तपाईँले बिचमा एउटा कुरा के पनि भन्नुभयो भने सबै कुरा भन्नुपर्छ भन्ने जस्तो त लाग्दैन भन्नुभयो। त्यो सबै कुराभित्र के के पर्छ?
होइन, त्यो सबै भनौँ न मेरो भित्री कुरो बाहिर आएकै हुन्छ, सबै रिफ्लेक्सन भन्ने हुँदैन, अनुमानका आधारमा आउने हुन् धेरै कुरा, मैले त्यो भन्न खोजेको हो।
यो प्रश्न सोध्नुको तात्पर्य तपाईँको आफ्नो इच्छा छ वा छैन मात्रै होइन। मौद्रिक नीति कसरी आयो र त्यसभित्रका व्यवस्थाहरू कसरी कसरी ल्याइए भन्ने कुरासँग पनि अन्तर्निहित छ। वर्तमान सरकार केपी ओली नेतृत्वको सरकार, नेपाली कङ्ग्रेस सहितको गठबन्धनबाट जुन सरकार बनेको छ, यो सरकारलाई केही गरेर देखाउनै पर्ने बाध्यता छ। शिथिल अर्थतन्त्रमा केही न केही गति दिनु नै छ, नभए यो सरकारको भविष्य पनि उति लामो छैन वा यसको साख रहने छैन भन्ने यो सरकारले बुझेकै छ। अर्को हिसाबले भन्दाखेरि जुनसुकै हालतमा केही न केही भएको देखाउनु पनि छ, होस् नहोस्। त्यसकारण पनि यो मौद्रिक नीतिले केही न केही पक्षलाई खुसी बनाउनै पर्नेछ सरकारलाई पनि। सायद राष्ट्र ब्याङ्कले सरकारलाई सहयोग गरेको पो हो कि र त्यसमा तपाईँको अहम भूमिका रहेको पो हो कि,
अब नेपाल राष्ट्र ब्याङ्कले सरकारलाई असहयोग भन्ने कुरा आउँदैन, कहिले पनि आउँदैन।
त्यो आउँदैन
कैयौँ प्रसङ्गमा यस्ता कुराहरू नउठेका चाहिँ होइनन्, उठ्छन्। तर के हो त भन्दा राष्ट्र ब्याङ्कले आफ्नो पोजिसन लिन्छ। राष्ट्र ब्याङ्कले एकदमै डेटा ड्रिभन पोलिसीहरू बनाउने हो। तथ्य तथ्याङ्कले के सपोर्ट गर्छ त्यो अनुसारको नीति राष्ट्र ब्याङ्कले बनाउने हो। समय सापेक्ष नीतिहरू बन्छन्। कुनै पनि भनौँ न त्यो रकेट साइन्स जस्तो यही नै हुनुपर्छ अथवा स्थिर नै हुनुपर्छ भन्ने होइन। त्यसो भने त फिक्स गरिदिए भइगयो नि त सबै कुरा होइन। ब्याजदर यति नै हो होइन, के अरे पोलिसी दर यति नै हो, ब्याङ्क दर यति नै हो, त्यो समय
नै। तपाईँले मौद्रिक नीति मार्फत लिने पोजिसनहरू राजनैतिक नेतृत्वको आधारमा यो हुने वा त्यो हुने भन्ने निर्धारण भयो कि भन्ने क्वेसन अलि धेरै निस्किएको हो।
त्यो कुरै छैन नि। होइन, त्यो होइन, मैले देखेँ केही साथीभाइहरूले त्यस्तो लेख्नु भएको बोल्नु भएको मैले पाएँ होइन। त्यो अब यो वाक स्वतन्त्रता भएको चाहिँ संसारमा होइन, लेखन स्वतन्त्रता भएको संसारमा लेख्नु कुनै ठुलो कुरो होइन, अनौठो कुरा होइन। तर मैले मेरो आत्मालाई त मैले ढाँट्न सक्दिनँ होला नि त। मैले कसरी त्यो मौद्रिक नीति राष्ट्र ब्याङ्कको टिमले कसरी बनायो, केलाई हेरेर बनायो, त्यहाँ स्पष्ट रूपमा लेखिया छ। विश्वको परिवेश परिदृश्य, नेपालको अहिलेको स्थिति, हाम्रो चाहिँ मूल्य स्थिति घटेर 4.17 मा आएको अवस्था, हामीसँग बाह्य क्षेत्रमा भएको जुन खालको सहजता, जुन सबलता, ब्याङ्किङ क्षेत्रमा भएको जुन खालको तरलता, यी सबै कुराले हामीलाई एउटा स्पेस दियो होइन। यो त हामीले यो इजिङ त अहिलेबाट सुरु गरे होइन नि त। 2080 को वैशाखमा 79-80 को मौद्रिक नीतिको तेस्रो चाहिँ समीक्षा गरिराख्दादेखि नै हामीले is out गर्दै आएको हो नि त। ती नम्बरहरू त घट्दै आएका हुन्, सुधारहरू गर्दै आयो। अहिले त हामीले घर जग्गामा हेर्नु भने केही पनि गरेका छैनौँ यति बेला, अटोमा हेर्नु भने केही पनि गरेका छैनौँ हामीले यहाँ यति बेला। हामीले तिनलाई चाहिँ अगाडि अगाडिका क्वार्टरका के अरे उसमा गत सालको मौद्रिक नीतिमा चाहिँ सुविधा एक खालको दिइसकेका हो नि त। त्यसले गर्दा यी सबै लेख्नलाई छुट छ, बोल्नलाई छुट छ, त्यही कुरा लेखिएका हुन्, त्यही कुरा बोलिएका हुन्। हामीले कसरी तयार गरेका थियौँ भन्दा मौद्रिक नीति अलमोस्ट हामी के अरे जेठ 15मा बजेट आएको हो, त्यो आधारमा र इन्टरेक्सन पछाडि हुँदै गर्दाखेरि हामीले धेरै तयारी गरेकै हौँ नि।
केपी शर्मा ओली नेतृत्वको सरकार रहँदाखेरि, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार रहँदाखेरि र फेरि ओली नेतृत्वको सरकार रहँदाखेरि तपाईँले लिएका नीतिहरू फरक पर्न गए भन्ने एउटा प्रश्न भयो। सँगसँगै आधार त केलाई पनि मानियो भने चालु पुँजी कर्जा मार्गदर्शनका विषयमा विष्णु पौडेल नै अर्थमन्त्री रहेका बेलामा दुई दुई पटक संशोधन जे गर्नुभयो त्यसका आधारमा पनि तपाईँले राजनैतिक नेतृत्व कुन छ, कुन पार्टीको सरकार छ, त्यसका आधारमा तपाईँले संशोधनहरू गर्ने वा नयाँ व्यवस्थाहरू ल्याउने यो काम गर्नुभयो भन्ने आरोप हो।
हाम्रो मङ्सिरमा चाहिँ चुनाव भएको थियो होइन, सङ्घीय संसदको। त्योभन्दा अगाडि नै हामीले कार्तिकमै पब्लिकबाट चाहिँ फिडब्याकहरू लिइरहेको थियौँ, एक वर्ष पुगेको थियो त्यो कार्यान्वयन भएको। त्यो फिडब्याकहरू लिइराख्दाखेरि त्यो फिडब्याकको आधारमा हामीले कार्यान्वयन गर्ने भनेर फर्स्ट क्वार्टरकै रिभ्यूमा उल्लेख गरिसकेका थियौँ। अब कोइन्सिडेन्स त्योभन्दा पछाडिको क्याबिनेटमा उहाँ हुनुभयो र त्यो फिडब्याकहरू कार्यान्वयन गर्दा उहाँ भएको बेलामा पर्यो भन्ने मात्रै हो। त्यहाँ जोसुकै अर्थमन्त्री भए पनि हामीले त्यति बेला संशोधन गर्नै थियो। हामीले कहीँ कतै त्यस्तो डिपार्चर त्यसरी फरक पर्ने गरी गरेका छैनौँ। हामीले के गरेका छौँ त भन्दा अहिलेको यसैचोटिको पनि यहाँलाई बताउँ, भेरिएन्स एनालाइसिसको कुरा कतिपय साथीभाइहरूले होइन वर्किङ क्यापिटल गाइडलाइन नै को चाहिँ कार्यान्वयनको म्यादै सरो भनेर पनि बुझेको देखेँ मैले कहीँ कहीँ लेख्या।
हो,
हामीले एउटा 7 नम्बर बुँदामा भेरिएन्स एनालाइसिस गर्नुपर्ने व्यवस्था छ त्यहाँ। त्यो भनेको के हो भने पोहोर साल कुनै पनि व्यवसायीले जति कारोबार गर्छ त्यो कारोबारको आधारमा नेक्स्ट इयरको उसको त्यो वर्किङ क्यापिटलको लिमिट फिक्स गर्नुपर्छ। अब गत साल शिथिल वर्ष भयो, उसको कारोबार घटेर गयो, अब पोहोर घटेकोले यो आउने साल पनि उसको कारोबार घट्नै पर्छ भन्ने मान्यता हुनु हुँदैन है। उसले त्यो लिमिट चाहिँ अलिकति माथि राख्न पाओस् है, त्यो कुरा चाहिँ अर्को वर्ष मात्रै होस् है भनेर हामीले यो वर्षलाई एउटा वेभर दिया मात्रै हो एउटा कम्पोनेन्टमा। अब यहाँ मान्छेको बुझाइ
यो त अर्थ मन्त्रालयमा गएर व्यवसायीहरूले मागै गरेका थिए नि होइन, यसै होस् भनेर।
यो होइन नि, होइन उहाँहरूको माग चाहिँ
इन्फ्लुएन्स यसरी भयो कि अर्थ मन्त्रालय स्थगनको मागै गरेका थिए नि व्यवसायीहरूले।
होइन, उहाँहरूको माग त के हो भने वर्किङ क्यापिटल गाइडलाइन लागू नहोस् भन्ने हो।
तपाईँले ठिक ठाउँमै मलाई ल्याइदिनु भयो। अर्थ मन्त्रालयमा गएर व्यवसायीहरूले, उद्योगीहरूले एक खालको माग राखिराख्ने, अर्थमन्त्रीले सुन्ने, अर्थमन्त्रीले अब अथवा अर्थ मन्त्रालयबाट केही न केही खालको सुझाव आउला, के आउला, तपाईँहरूको राष्ट्र ब्याङ्कमा आइपुग्ने, राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति ल्याइरहँदाखेरि कतै न कतै ती कुराहरू पनि समेट्ने, त्यो एउटा प्रोसेस भयो। अर्को प्रोसेस तपाईँ आफै पनि मौद्रिक नीति बनिरहँदा, तयारी भइरहँदा धेरै खालका सरोकारवालाहरूसँगको छलफलमा सहभागी हुनुभयो। उनीहरूका गुनासा, उनीहरूको माग, अनेक कुराहरू सुनेर तपाईँले कतै न कतै त्यो सम्बोधन गर्ने प्रयास तपाईँले गर्नुभयो होला।
स्वाभाविक हो।
अन्यत्र संसारभर मौद्रिक नीति यस्तो नहुँदो रहेछ। यहाँ चाहिँ मौद्रिक नीति भन्ने कुरा किन यति ठुलो भयो? कतिपय हिसाबमा सोच्ने हो भने त मौद्रिक नीति राजनैतिक दस्तावेज जस्तो हो कि भन्ने पो पर्यो। तपाईँले आफैले भन्नुभयो राजनैतिक प्रभाव त छैन भनेर।
यस्तो वास्तविकता यहाँले उठाउनु भएको कुरो सही हो। हामी पनि कैयौँ ठाउँमा जब कतिपय राजनैतिक नेतृत्वहरूले मौद्रिक नीतिको बारेमा प्रसङ्ग उठाउनुहुन्छ, राजनीतिक पार्टीका नेताहरू पनि आउनुहुन्छ भेटघाट गर्न कहिलेकाहीँ, यो यसो यो यसो कसो हो भनेर हामी स्पष्ट रूपमा भन्ने गर्छौँ, यो राजनैतिक दस्तावेज होइन, के अरे बजेट जस्तो। बजेटमा धेरै हदसम्म राजनैतिक कुराहरू समेटिनुपर्छ, सर्वसाधारणबाट चुनिएका व्यक्तिहरूले नेतृत्व लिएर बनाउने चिज हो बजेट। तर मौद्रिक नीति भनेको नितान्त एउटा प्राविधिक चाहिँ डकुमेन्ट हो। यसमा यहाँले भन्नुभयो जस्तै जहाँ प्योरली मौद्रिक नीति मनिटरी इस्युहरू मात्रै आउँछ त्यहाँ त धेरै छलफल पनि जरुरी हुँदैन। एउटा मनिटरी एक्सपर्टहरू बसेर हामीले मौद्रिक योगाङ्कहरू कस्तो हुन उपयुक्त हो त आगामी वर्षमा भनेर ल्याउने गर्छन्। हामी कहाँ चाहिँ मौद्रिक नीति सँगसँगै हामी यो क्रेडिट रिलेटेड र म्याक्रो प्रुडेन्सियल पोलिसीहरू पनि सँगसँगै ल्याउने गर्छौँ। त्यसमा चाहिँ मान्छेहरूको बेसी चाख हुन्छ। म्याक्रो प्रुडेन्सियल भन्ने साथ चाहिँ कस्तो भने कर्जामा रिस्क वेट कुन कर्जामा कति राख्ने, त्यसै गरी कर्जा लिँदाखेरि कति आफूले इक्विटी हालेर अनि कति लोन लिन पाउने, लोन टु भ्यालु रेसियो हामी भन्छौँ, मूल्याङ्कन भएको आधारमा कति मूल्यकोलाई कति रकमसम्म लोन पाउने, डेप्ट इक्विटी कति हुनुपर्ने जस्ता विषयहरू चाहिँ यो म्याक्रोप्रुडेन्सियलसँग गाँसिएको नियामकीय नीतिहरूसँग गाँसिएका विषयहरू छन्, जुन हामी सँगसँगै ल्याउँछौँ मौद्रिक नीतिसँग।
त्यसकारण पनि सायद तपाईँलाई दबाब पर्यो यसपटक पनि।
हो, बेसी बेसी हाम्रा स्टेक होल्डरहरूको चाहिँ चाख त्यसमा हुन्छ होइन, ब्याङ्करहरूको चाख पनि त्यसमा हुन्छ, अनि सँगसँगै उद्योगी व्यवसायीहरूको पनि चाख त्यसमा रहन्छ। मौद्रिक नीति त समग्रमा यसले ब्याजदर कस्तो होला अर्को वर्ष भनेर एउटा इन्डिकेसन दिने कुरा आउँछ, मनी सप्लाई कस्तो होला अर्को वर्ष एउटा त्यो इन्डिकेसन आउँछ। अब केन्द्रीय ब्याङ्कले कतिसम्म चाहिँ नेक्स्ट इयर कर्जा प्रवाह होला भनेर प्रक्षेपण गरिरहेछ भन्ने चाखहरू हुन्छ। मौद्रिक नीतिभित्रका त्यति कुराहरू हुन्। खास गरी धेरैजसो चाहिँ नियामकीय व्यवस्थाहरू कस्ता आउँछन् र हामीलाई त्यसले कसरी असर पार्ला त भन्ने कुरामा बेसी मान्छेहरूको चाख भएको म देख्छु। प्योरली मौद्रिक एक्सपान्सनरी अथवा कन्ट्र्याक्सनरी हुन्छ कि भन्ने भन्दा पनि धेरैजसो हामीसँग भइरहेका इन्टरेक्सन, फिडब्याक, हाम्रा कन्सल्टेसनहरू चाहिँ बेसी त्यसमा कन्सन्ट्रेटेड छन्।
यसपालि त्यो आरोपलाई केले पनि बल दियो भने तपाईँहरूले अघिल्लो शुक्रबार नै ल्याउने तयारी गरिराख्नु भएको थियो। प्रधानमन्त्रीले सल्लाहकार नियुक्त गर्दै हुनुहुन्थ्यो, उहाँले रोकिदिनु भयो तपाईँहरूको मौद्रिक नीति।
यहाँले अनुमानसम्म गर्नुभयो, धेरै साथीभाइहरूले लेख्नु पनि भयो यो कुरा।
अघिल्लो साता युवराज खतिवडा यही कुर्सीमा बसेर मलाई जवाब दिँदै हुनुहुन्थ्यो, उहाँले अस्वीकार गर्नु भएन।
4 यसो हो, 4 गते हामी नर्मल्ली हाम्रो कार्यविधिले के भन्छ भने आगामी वर्षको मौद्रिक नीति साउन 15 गतेभित्र जारी गर्नुपर्छ र हाम्रो प्र्याक्टिस के हो भने सकभर हामी बजारलाई असर नपरोस् भनेर शुक्रबार जारी गर्ने गर्छौँ। 15 गतेभित्र दुईवटा शुक्रबार थिए हाम्रा, 4 गते एउटा थियो, एउटा 11 गते थियो। 4 गते जारी गर्नलाई हाम्रो तयारी जुन लेभलमा पुग्नु थियो त्यो भएन। त्यसभित्र यहाँले भन्नुभएको केही न केही असर केले पनि पार्यो त भन्दा 28 गते मात्रै नयाँ सरकार।
सञ्चालकहरूलाई त तपाईँले मोनिटरी पोलिसीकै निर्णय गर्नका लागि भनेर निम्तो गर्नुभएको थियो। हामीसँगको कुराकानीमा त उहाँले त्यही बताउनु भएको थियो।
यस्तो यस्तो निम्त त यसो छ, सञ्चालक समितिमा त धेरैवटा एजेन्डा थिए हाम्रा, मौद्रिक नीतिमा यहाँ मौद्रिक नीति मात्र थिएन, अरू एजेन्डा पनि थिए हामीसँग।
मेजर एजेन्डा त यही थियो।
हामीले अरू एजेन्डा पढ्यौँ, मौद्रिक नीतिको पनि यहाँलाई फ्रेङ्कली भन्नुपर्दा झन्डै झन्डै दस्तावेजको आधी डकुमेन्ट हामीले त्यही दिन पढेर सक्यौँ सञ्चालक समितिमा। त्यो कुरो त बताउनु भएन होला कसैले, होइन? हाम्रो 19 पेजको डकुमेन्टमा हामी 10 पेज त्यो दिन सिध्याएको हौँ, होइन?
त्यो सञ्चालक समितिमा को बैठकमा यी केही बुँदाहरूमा बालुवाटारको कन्सर्न छ भनेर पनि कुरा भयो।
अघिल्लो भएन, ती कुरा कुनै कन्सर्नै केही पनि भएन। कन्सर्न सबैको हुन्छ नि, जुनसुकै पार्टी होइन।
तपाईँलाई चाहिँ प्रधानमन्त्रीज्यूले रोकिदिनुहोस् एक हप्ता भन्नुभएको थियो।
त्यसमा पनि अब नयाँ सरकार बनिया छ, नयाँ सरकार बनिसकेपछि अगाडि आएका आफ्ना नीति कार्यक्रम प्राथमिकताहरूमा केही परिवर्तन छ कि छैन कि भन्ने कुराहरू पनि हुन सक्छन्। त्यो स्वाभाविक कुरा हो, त्यसलाई हामीले अन्यथा पनि लिनुपर्ने।
चाहिँ मेरो प्रश्न चाहिँ प्रधानमन्त्रीज्यूले एक हप्ता रोकिदिनुहोस् भन्नुभयो।
तर हजुर, तर इन्टरभेन्सन एज सच हामीले प्रिपेयर गरिरहेको जुन पेसमा हामी प्रिपेयर गरिरहेको थियौँ त्यसमा कुनै खालको इन्टरभेन्सन मैले फिल गरिनँ।
नै, मैले सोधेको कति मात्रै हो भने प्रधानमन्त्रीज्यूले एक हप्ता 2-4 दिन रोकिदिनुहोस् भनौँला भन्नुभयो।
त्यसो पनि भन्नुभयो होइन, उहाँहरूले भन्नुभयो होइन। त्यो चाहिँ हामीले नि आफैले बुझ होइन, मसँग प्रत्यक्ष रूपमा छैन।
पूर्व अर्थमन्त्री युवराज खतिवडाले पनि केही भन्नु भएन अथवा अर्थमन्त्रीज्यूले पनि केही भन्नु भएन।
अर्थमन्त्रीसँग त त्योभन्दा अगाडि पनि हामी छलफल गरिरहेकै थियौँ, त्योभन्दा पछाडि पनि बस्यौँ। एउटा चाहिँ मौद्रिक नीति र वित्त नीति बीच एक खालको सामञ्जस्यता हुन जरुरी छ, जुन कुरोको लागि चाहिँ हामीसँग अर्थसचिव आफै पनि बोर्डमा रहनुहुन्छ। अर्थसचिव मार्फत धेरै कुरा सरकारका कुराहरू नेपाल राष्ट्र बैंकको बोर्डमा पासन हुन्छन्। त्यसले गर्दा हामीले अरू संयन्त्रहरू फलो गरिराख्नु आवश्यक पनि हुँदैन। यो चाहिँ
मैले यो प्रश्न तपाईँलाई सोधिराख्नुको र मौद्रिक नीतिभित्रको नीतिगीतिभित्र प्रवेश गर्नुभन्दा अगाडि यस विषयमा यति लामो संवाद गर्नु, प्रश्न गर्नुको तात्पर्य चाहिँ के हो भने देशको केन्द्रीय ब्याङ्क कति स्वायत्त छ, के यसपटक त्यो स्वायत्तताको अधिकार केन्द्रीय ब्याङ्कले प्रयोग गर्न सक्यो कि सकेन भन्ने मूल प्रश्न हो।
हामी गरिरहेछौँ, हामी निरन्तर
कारण अर्थ मन्त्रालयको एउटा शाखा जस्तो भएर राष्ट्र ब्याङ्कले काम पो गरिरहेको छ कि प्रश्न यो गम्भीरता आएको हो नि।
होइन, त्यस्तोमा हामी धेरै सजग छौँ। नेपालमा भएका संस्थाहरू मध्येमा सबैभन्दा स्वायत्त संस्था नेपाल राष्ट्र बैंक नै हो र रेगुलेटरहरू मध्येमा इफेक्टिभ रेगुलेटर पनि राष्ट्र ब्याङ्क नै हो। त्यो मैले एकदम गर्वका साथ भन्नुपर्छ। हाम्रो टिम, राष्ट्र ब्याङ्कको कार्यविधि होइन, राष्ट्र ब्याङ्कले आफूले गरिरहेको गरिआएको सबै कुरालाई हेर्दा यो कुरामा हामी स्पष्ट रूपमा भन्न सक्छौँ र कुनै किसिमको हस्तक्षेप हामी पाउँदैनौँ। ऐनले पनि त्यो खालको स्वायत्तता दिएको छ राष्ट्र ब्याङ्कलाई र त्यसको एक्सर्साइज हामी गरिरहेछौँ। अब यहाँले भन्न खोज्नु भएको चाहिँ अब अर्थ मन्त्रालयको शाखा अथवा विभाग जस्तो भयो कि भन्ने कुरा त्यो कहीँ कतै रिफ्लेक्सन छैन। हामी काम गरिराख्दाखेरि, व्यवहार गरिराख्दाखेरि हामी आजै पनि एउटा मिटिङमा बसेर आयौँ, राष्ट्र ब्याङ्कले आफ्नो स्वायत्त हिसाबले काम गर्दै आएको छ।
तर यस्ता विवादहरू क्रमिक रूपमा पालैपिलो आइरहँदाखेरि राष्ट्र ब्याङ्कको गरिमामा त कतै न कतै आँच पुग्ने सम्भावना रहन्छ।
हामीले दिएका छैनौँ त्यो आँच पुर्याउनलाई, अहिलेसम्म हामीले आँच पुर्याउन दिएका छैनौँ र हुन्छ जस्तो पनि मलाई लाग्दैन। कहीँ कहीँ अवस्थामा व्यक्तिमा पनि भर पर्छ होइन, मन्त्रालयको नेतृत्व लिने व्यक्तिमा पनि भर पर्छ, राष्ट्र ब्याङ्कको नेतृत्व लिने व्यक्तिमा पनि भर पर्छ। तर के भने मैले चाहिँ त्यस्तो फिल गरेको छैन। कहीँ कतै गर्न खोज्दा त तपाईँले अघि उठाइहाल्नुभयो प्रसङ्ग होइन, राष्ट्र ब्याङ्कको गभर्नरलाई नि हटाउन नखोजिया त होइन नि त होइन। तर इभन अब सम्मानित अदालतहरूबाट त्यसलाई प्रोटेक्सन हाम्रो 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 अटोनोमीलाई त प्रोटेक्सन त सबै सोसाइटीको सबै उसबाट भएकै छ नि त।
अन्तरिम आदेशबाट तपाईँ फर्किनु भयो। ठिक छ, तपाईँसँग कुराकानी गर्ने सन्दर्भमा मैले केही विज्ञहरूसँग पनि छलफल गरेँ, कुराकानी पनि गरेँ। केही उद्योगी व्यवसायीहरू र मौद्रिक नीति, नेपालको अर्थतन्त्र यावत विषयहरूमा लेखिराख्ने, पढिराख्ने, बोलिराख्ने र तपाईँहरूलाई पनि कुनै न कुनै हिसाबले सुझाव सल्लाह दिइराख्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेँ। एउटा प्रश्न गम्भीर रूपमा आयो, त्यो प्रश्न म तपाईँलाई जस्ताको तस्तै सुनाउँछु। तपाईँ नेतृत्वमा आएपछि राष्ट्र ब्याङ्कले ल्याएका मौद्रिक नीतिहरू हेर्ने हो भने पनि महाप्रसाद अधिकारी एमालेको गभर्नर हो भन्ने कुरालाई नै बल पुगेको देखिन्छ। विगतका 3 आर्थिक वर्ष मौद्रिक नीतिमा कडाइ गर्नुभयो, अहिले एमाले सरकार हुने बित्तिकै फेरि लचिलो मौद्रिक नीति ल्याउनु भयो।
मैले अघि पनि प्रसङ्गवश यहाँलाई भनेको थिएँ, गभर्नरको नियुक्ति क्याबिनेटले नै गर्ने हो होइन। क्याबिनेट अथवा सरकार कुनै न कुनै पार्टीकै हुन्छ। अब यो पार्टी त्यो पार्टीले गर्यो भनेर भनेकै आधारमा
पुरै कार्यकालभरि आरोपित गरिराख्ने।
त्यो चाहिँ देखिन्छ। नेपालमा हामी कहीँ कतै यस्तै कुरैमा अल्मलिएर सधैँ रहन्छौँ कि जस्तो पनि लाग्छ। अब कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने मान्छेलाई मसला भएको छ होइन, लेख्न कुरा गर्नलाई सजिलो भएको छ।
हामीले एउटा विषय छिरचोरिसकेपछि अब मौद्रिक नीतिभित्र आएका व्यवस्थाहरूका बारेमा कुरा गरौँ। यो सार्वजनिक भइसकेपछि अधिकतर धेरैले भनेको चाहिँ सजगतापूर्वक लचिलो मौद्रिक नीति आयो भनियो। त्यसमा रहेका व्यवस्थाहरूलाई सरसर्ती हेर्दाखेरि केही प्रमुख विशेषताहरूमा जाँदा जस्तो लचिलो मौद्रिक नीति भनिरहँदा यसको कार्यान्वयनको चुनौती त बाँकी नै छ। ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएर बसेको यति धेरै रकम छ, 8 खर्ब लगानी योग्य रकम। अब साँच्चै कर्जा विस्तार हुन्छ, यो बजारमा जान्छ, कसरी जान्छ?
हाम्रो अपेक्षा चाहिँ केही न केही कर्जा विस्तार क्रमशः होस् भन्ने नै हो। त्यही हिसाबले नै हाम्रो प्रक्षेपण पनि कस्तो छ भने सरकारले 6% आर्थिक वृद्धि गर्ने यो आर्थिक वर्षमा जुन भनिएको छ त्यसको लागि चाहिने जति कर्जा विस्तार हो निजी क्षेत्रतर्फ जानुपर्ने त्योभन्दा पनि अलिकति माथिल्लो साइडमा राखेर हामीले कर्जा विस्तारको प्रक्षेपण गरेका छौँ। 12.5% कर्जा विस्तार हुनुपर्छ भन्ने हिसाबले झनै 6.5 खर्बको पोहोर साल हामीले 562 अर्बको कर्जा विस्तार हुन्छ भन्ने अनुमान गरेका थियौँ।
त्यो भनेको झन्डै झन्डै 6.5 खर्ब बढी, आधा आधी मात्रै भयो।
त्यसको आधा आधी मात्रै भयो। त्यसमा भएका कुराहरूलाई त्यसरी कम जानु पछाडिका कारणहरूलाई केलाएर तिनलाई एड्रेस गर्न सकिन्छ कि भनेर हामीले केही नियामकीय व्यवस्थाहरूमा चाहिँ त्यही खालको नीतिहरू लिएर आएका छौँ, जसको फलस्वरूप 6.5 खर्ब कर्जा जाओस् मार्केटमा, जसले गर्दा अहिलेको शिथिलतालाई चिर्नलाई, हाम्रो आर्थिक शिथिलता जुन छ त्यसलाई चिर्नलाई राष्ट्र ब्याङ्कको तर्फबाट, मौद्रिक नीतिको तर्फबाट सहयोग पुग्छ भन्ने अपेक्षासहित ल्याइएको हो।
तर उत्पादनमा लगानी नबढ्ने हो भने, रोजगारी सृजनाका कामहरू सरकारकै तर्फबाट पनि नहुने हो भने, बजारमा त्यो अनुसारको माग नबढ्ने हो भने त्यो विस्तार हुनु त फेरि कठिन छ।
अहिलेको समस्या कर्जा विस्तार नहुनु, बजारमा नजानु समस्या हो कि माग नबढ्नु समस्या हो?
मेन कुरो त अब माग बढ्यो भने स्वत कर्जाको माग पनि बढ्छ होइन। एग्रिगेट डिमान्ड बढिराख्दाखेरि स्वत प्रडक्सन गर्ने युनिटहरू प्रडक्सनमा जान्छन् र चाहिँ त्यसको सप्लाई हुन्छ र उनीहरूलाई कर्जा पनि चाहिन्छ, कर्जाको माग पनि बढ्छ। त्यसकारण गाँसिएको कुरो चाहिँ अन्तिम कुरो चाहिँ एग्रिगेट डिमान्डकै कुरा हो। त्योसँग चाहिँ सँगसँगै आएको विषय चाहिँ के छ त भन्दा डिमान्ड कसरी गर्यो त भन्दाखेरि कन्जम्सनमा केही न केही रोल चाहिँ यो बाहिर जानेको पनि रह्यो र यो निर्माणसँग सम्बन्धित उद्योगहरूको शिथिलता पनि रह्यो। निर्माण चाहिँ कमजोर भइसकेपछि त्योसँग सम्बन्धित उद्योगहरू छन्, ती उद्योगहरूको कर्जाको डिमान्ड पनि सिग्निफिकेन्टली घटेको अवस्था भयो, जसको फलस्वरूप कर्जा चाहिँ हामीले आशातीत रूपमा गत साल विस्तार हुन नसकेकै हो। र हामीले आउने साल चाहिँ त्यो निर्माणमा केही सुधार भइदिएपछि स्वत रूपमा त्योसँग गाँसिएका उद्योगहरूको पनि उत्पादन क्यापेसिटी युटिलाइजेसन बेसी हुन्छ होइन, जस्तो सिमेन्ट, स्टिल, के अरे इँटा उद्योग होइन, अनि यो त्योसँग गाँसिएका धेरै निर्माणसँग गाँसिएका यी हार्डवेयर पसलहरू होइन, उद्योगहरू छन्, ती सबैको एक्टिभिटीहरू बढ्छ र अर्थतन्त्रलाई एक्टिभ गराउनलाई सहयोग पुग्छ भन्ने आशा हामीले ल्याएका छौँ। त्यसैले निर्माणलाई केही मौद्रिक नीतिले, हामीले नियामकीय नीतिले दिन सक्ने सहयोगहरू, हामीले नीतिगत सहयोगहरू यसमा प्रस्ताव गरेका छौँ। त्यो सहयोगको त्यो नीतिगत सुधारका प्रस्तावहरू चाहिँ पछाडिको मेन कारण पनि के हो त भन्दाखेरि केही न केही कर्जा विस्तार हुन सक्छ र त्यो कर्जा पनि क्वालिटीको कर्जा हुनेछ, उत्पादनमा जाने कर्जा हुनेछ भन्ने अभिप्रायले ल्याइया हो।
तर सेयर मार्केटमा उछाल आउने गरी जसरी प्रबन्धहरू गरिएको छ, अर्को तर्फबाट हेर्दाखेरि यी भनेका त्यति उत्पादनमूलक क्षेत्र होइनन् जहाँ कर्जा विस्तार त हुन सक्छ, पैसा चलायमान त हुन सक्छ। बजारमा पैसा पठाउनु मात्रै ठुलो कुरा हुन्छ कि त्यो कसरी उपयोग हुन्छ, कहाँ कहाँ त्यसले प्रभाव पार्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
उत्तिकै ती सबै कुरा उत्तिकै महत्त्वपूर्ण हुन्छ। यहाँले भन्नुभयो जस्तो हामीले धेरै त्यसरी एसेट्स बबलिङ हुने पोलिसीहरू हाम्रो मौद्रिक नीतिमा छैन। यहाँले केलाएर हेर्नुभयो भने हामीले यसचोटि घर जग्गाको बारेमा केही पनि छोएकै छैनौँ, त्यहाँ कुनै स्टेटमेन्ट नै छैन होइन। एउटा रेगुलेटरी रिटेल पोर्टफोलियोको विषयमा अलिकति सम्बोधन भएको छ, त्यो घर जग्गा मात्र होइन, त्यो चाहिँ जुनसुकैलाई पनि हुन्छ, त्यो थ्रेसहोल्ड हो, त्यसका अरू कन्डिसनहरू मिट गर्नुपर्छ, तिनवटा क्राइटेरिया फुलफिल गर्नुपर्छ, त्यो हुनलाई थ्रेसहोल्डले मात्र पनि काम गर्दैन। नत्र भने घर जग्गाको न हामीले लोन टु भ्यालु बढाएका छौँ, न रिस्क वेट घटाएका छौँ यसचोटिको पोलिसीमा। त्यसैले उहाँहरूले आपत्ति जनाइसक्नुभयो घर जग्गा तथा आवास महासङ्घहरूले उहाँहरूले। त्यस्तै नाडावालाहरूले आपत्ति जनाइसक्नुभयो कि हाम्रो सवारीवाला यो केही पनि भएन, अटोलाई कुनै सुविधै भएन भनेर होइन। त्यस सेयरको कुरा यहाँले ल्याउनु भयो, पुँजी बजारसँग सम्बन्धित विषय। पुँजी बजारमा पनि हामीले संस्थागत रूपमा लगानी गर्नको लागि स्थापित के अरे सङ्गठित संस्थाहरूलाई मात्रै माथिल्लो क्याप हामीले हटाएका हौँ।
लगानी गर्दा
अब हाम्रो त्यस पछाडिको एनालाइसिस आफ्नो ठाउँमा छ, हामीले यसमा कति बेसी कर्जा लेलान् हो यो गत साल संस्थागतमा गत साल हो संस्थागतको हिसाबले छुट्याइएको चाहिँ, अनि त्यसमा कति बेसी कर्जा जाला, त्यो कर्जा गइराख्दाखेरि उनीहरू कति ट्रान्सपरेन्ट हिसाबले कति एनालाइटिकल हिसाबले काम गर्लान् होइन।
तपाईँले पहिले आफैले सीमा लगाउनु भएको थियो, अहिले फेरि हटाउनु भयो त्यो क्याप। यो सिलिङकै कुरा नि, पहिले त्यो क्याप किन लगाइयो, अहिले किन हटाइयो, किन बढाइयो, यसको कुनै अर्थ छ?
हजुर छ त्यो बिल्कुल अर्थ छ।
कृपया बुझाइदिनुहोस्।
त्यस पछाडिको कारण के हो त भन्दा हामीले धेरै जसो यहाँले हेर्नु हो भने इभन घर जग्गा जो एसेट्ससँग गाँसिएका छन्, सम्पत्तिको प्राइसिङसँग गाँसिएका छन्, एसेट्स बबल हुने खालका विषयहरू छन्, तिन सबैमा कुनै न कुनै किसिमको सिलिङ छ होइन, यसमा मात्रै होइन अरूमा पनि छ। कमर्सियल ब्याङ्क अथवा ब्याङ्क वित्तीय संस्था मार्फत चाहिँ खास कर्जा धेरै यो क्यापिटल मार्केटतिर दिने होइन, होइन, सेयरको अगेन्स्टमा दिने होइन, त्यसका अर्कै मेकानिजमहरू छन् अन्यत्र पनि, जस्तो मार्जिन ट्रेडिङ भन्छ होइन।
हो,
हामीले पनि त्यही अवधारणा होस् भनेर राष्ट्र ब्याङ्कबाट 34वटा सेयर दलालहरूलाई अनुमति दिइसकेका छौँ, मार्जिन ट्रेडिङ तपाईँहरू फाइनेन्स गर्नुहोस्, यसको एक्सपर्ट तपाईँहरू हो, ब्याङ्कहरू होइन, ब्याङ्कहरूले लेन्डिङ गर्ने
उनीहरूको लगानी त फेरि प्रभावकारी ढङ्गले अघि बढ्न सकेका छैन, उनीहरूले गर्न सकेका छैनन्।
बढ्न सकेका छैन। तर दीर्घकालमा हुन्छ, एउटा दिन आउँछ जुन बेला सेवन स्टक एक्सचेन्ज लगायत सबै नियामकहरू मिलेर त्यो कन्सेप्टलाई अलिकति मेच्योर बनाउँछन् र त्यतातिर चाहिँ काम उनीहरूले के अरे साना लगानीकर्ताहरूलाई सबैलाई लोन दिने, लिमिट फिक्स गर्नेतिर जान्छन्।
त्यति बेला यो ब्याङ्कबाट दिने कुरा क्रमशः हट्छ। अहिले पनि बाहिरतिर हेर्नुभयो भने ब्याङ्कबाट दिने प्र्याक्टिस छैन। त्यही कारणले पनि हामीले क्रमशः यो घटाउँ भने हो। र लिमिट भनाइ नाम मात्रको लिमिट हो नि, 15 करोड 20 करोड भन्ने सानो लिमिट हो र एउटा इन्डिभिजुअलले एउटा संस्थाले ब्याङ्कबाट लोन लिएर गर्ने लगानी हो नि त, त्यो आफ्नो इक्विटी होइन। ब्याङ्कको रिसोर्सेसलाई त हामीले च्यानलाइज गर्ने अथवा राष्ट्र ब्याङ्कले मोनिटर गर्ने त कुरा स्वाभाविक हो, नियमन गर्नु त होइन। ब्याङ्कसँग भएको ऋण कहाँ कता कुन क्षेत्रमा लाउने भन्दा हाम्रो जनरल पोलिसी, राज्यकै पोलिसी नै के हो त भन्दा बेसीभन्दा बेसी चाँडै उत्पादनमा जाने, रोजगारी दिने ठाउँमा लगाउने हो। त्यो पर्सपेक्टिभबाट राखिएको विषय हो होइन। अहिले किन हट्यो त भन्दाखेरि त्यो हट्नु पछाडि चाहिँ हामीले हट्यो भन्दैमा सबै हटाएका त छैनौँ,
त्यो हट्नुको अर्थ चाहिँ के हो?
इन्डिभिजुअलको त हटाएका छैनौँ, संस्थाको मात्रै हटाएको छ। संस्थाको चाहिँ के हो त भन्दा हामीले के ऱ्यासनलले हटायौँ भने एउटा त संस्थाको त्यो ट्याक्सको स्ल्याबै माथि छ होइन, उसले कर्पोरेट ट्याक्स तिर्नुपर्छ, फाइनल्ली उसले जति कमाउँछ त्यसमा उसको ट्याक्स लाग्छ होइन। इन्डिभिजुअलमा त्यो लाग्छ लाग्न त, तर कम लाग्छ होइन।
लाग्दैन, कम लाग्छ।
फाइनल
सरकारको राजस्व वृद्धि गर्नका लागि कतै न कतै यो
सँगसँगै सरकारलाई पनि सहयोग हुन्छ होइन, राजस्वलाई पनि सहयोग हुन्छ होइन। अब अर्को विषय चाहिँ संस्था भनेको इन्डिभिजुअल जस्तो हेपाजाड कसैले भनेको भरमा हल्लाको भरमा लगानी गर्दैनन् नि। संस्थाको त एउटा टिम हुन्छ, कमसेकम एनालाइसिस गर्छन्, विश्लेषण गरेर कुन ठिक कुन बेठिक भनेर छुट्याएर मात्रै अनि लोन लिई लिई ब्याज तिरी तिरी लगानी गर्ने कुरोमा त धेरै होसियार हुन्छन्। त्यो हिसाबले पनि हाम्रो एनालाइसिसले यिनलाई छोड्दा फरक पर्दैन भन्ने एसेसमेन्ट राष्ट्र ब्याङ्कको टिमको भइसकेपछि हामीले संस्थागतको चाहिँ हटाउने निर्णय गरेका हौँ।
यो नयाँ प्रबन्धपछि संस्थागत लगानीकर्ताहरूमा एक खालको उत्साह पनि आयो होला। हिजो सकारात्मक सर्किट ब्रेक लाग्यो दुई पटक। भोलिका दिनमा साना लगानीकर्ताहरूको भविष्य चाहिँ के हुन्छ, उनीहरूको लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि महत्त्वपूर्ण होला नि।
यसमा चाहिँ मेरो निवेदन के हो भने अब पुँजी बजारलाई हेर्ने छुट्टै नियामक निकाय हुनुहुन्छ सिँगै, त्यहाँ लगानी गर्ने लगानीकर्ताहरूको बारेमा बेसी मात्रामा त्यो नियामकले ख्याल गर्नुहुन्छ। हामी चाहिँ ब्याङ्क वित्तीय संस्थाको नियामक भयो राष्ट्र ब्याङ्क, त्यसले गर्दा हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाको रिसोर्स परिचालनसँग बेसी चाहिँ सरोकार राख्छौँ। यति भन्दैमा केन्द्रीय ब्याङ्कले चाहिँ केही पनि हेर्दै हेर्दैन भन्ने कुरा चाहिँ होइन, हामी समन्वय गर्छौँ।
केन्द्रीय ब्याङ्कले एउटा व्यवस्थापन गरिदिने अनि मुहान ह्वात्तै खोलिदिने, उता अर्को नियामकलाई तिमीले किन टालेनौ भनेर सोध्ने हो भने त फेरि त्यो समस्याग्रस्त भयो नि।
यस्तो मुहान त्यसरी खोलिएको छैन। हामीसँग धेरै यहाँले चाहिँ यो सेयरको अगेन्स्टमा जाने मार्जिन लेन्डिङ प्रकृतिको लोनको चाहिँ विशेषताहरू त्यहाँभित्र हेर्नुभयो भने यो लोन म्याक्सिमम् एक वर्षलाई पाइन्छ, एक वर्षभित्रमा तिर्नुपर्छ। त्यहाँ कैयौँ कन्डिसन छन्, 180 दिनको एभरेज प्राइसको 70% लोन पाउने हो। त्यसले गर्दा त्यहाँ धेरै खालका व्यवस्था छन्। त्यत्तिकै हेपाजाड हिसाबले जति पनि ब्याङ्कले दिन पाउँछ दिन्छ भन्ने कुरा छैन। त्यहाँ धेरै धेरै प्रोभिजनहरू छन्। ती प्रोभिजनहरू भोलि हाम्रो सर्कुलर आउँदा क्यारी भएरै आउँछन्। हिजोका प्रोभिजन सुरुदेखि प्रोभिजन हुन् ती, इभन म गभर्नर भएर आउनुभन्दा अगाडिदेखिका प्रोभिजन हुन्, ती कन्टिन्यू हुन्छन्।
एउटा अर्को आरोप पनि के लाग्यो भने हाम्रो निजी क्षेत्र उत्पादनमा भन्दा बढी आयातमा रुचि धेरै राख्छ र फाइदा पनि त्यसैमा छ सम्भवतः। अनि त्यो निजी क्षेत्रलाई पनि कतै न कतै यता सेयर मार्केटतर्फ पनि आकर्षित गर्ने प्रयत्न पनि भयो कि भन्ने अर्को एउटा प्रश्न पनि छ। शङ्का त्यसरी पनि गरिएको छ।
यसो गरौँ न, यो आरोप प्रत्यारोप भन्दा पनि हेरौँ यसको आउटकम। हामीले यी सबै प्रोभिजनहरू राखिराख्दाखेरि तल के लेखेका छौँ भने यी सबै प्रोभिजनको हामी सूक्ष्म रूपले अनुगमन गर्नेछौँ होइन। यिनले यी पोलिसीहरू प्रत्युत्पादक भएको कहीँ कतै सिम्टम हामीले पायौँ भने त्यो पोइन्ट अफ टाइममा रिभाइज गर्न हाम्रो अधिकार जहिलेसुकै पनि छ नि, हामी सकिहाल्छौँ नि।
रिभाइज गरिहाल्नुहुन्छ।
अहिलेलाई सारा सबैले चाहिँ हाम्रो मनोबल गिर्यो, अर्थतन्त्र खत्तम भयो मात्रै भनिराख्नु भएको छ त हामीले गर्न सक्ने ठाउँ गर्नुपर्छ नि त।
ठिक छ।
यो त हामीले गत 1.25 वर्षदेखि गर्दै आएको विषय हो नि।
यो ब्याजदर घटिरहेका बेलामा नीतिगत ब्याङ्क दर जसरी घटाउनु भएको छ, अब यसले पनि ब्याजदर घटाउँछ। यो एकातिर सकारात्मक पाटो त छँदैछ, अर्को भय चाहिँ यसले पुँजी पलायन हुने हो कि भन्ने भय पनि खडा गर्यो, होइन? त्यसलाई कसरी जोगाउने?
यो चाहिँ अब हामी यो ग्लोबल भिलेजमा छौँ, त्यसले गर्दा ग्लोबल सिनारीहरू हामीले हेरिराख्नुपर्छ। हामीले यो मौद्रिक नीति ल्याइराख्दाखेरि हाम्रो एउटा आधार त्यो पनि थियो, बाहिरको अरू मुलुकका केन्द्रीय ब्याङ्कहरूले कस्तो नीति लिइरहेछन् हैन, विकसित मुलुकहरूको कस्तो छ, इमर्जिङ मार्केट इकोनोमीहरूको कस्तो छ, हाम्रा छिमेकी चाइना इन्डियाको कस्तो छ भनेर हामी हेर्ने गर्छौँ। ती सबै कुरालाई कम्पेयर पनि गर्छौँ। अहिले यति बेला चाहिँ हाम्रो जुन पोलिसी रेट छ त्यो इभन भारतको रिजर्भ ब्याङ्कले लिएको भन्दा तलकै रेट छ। यहाँले एकदम राइटली उठाउनु भएको हो। यस्तो सिचुएसनमा कहिलेकाहीँ क्यापिटल फ्लाइटहरूको चाहिँ थाहा नपाइकन हुने डर हुन्छ।
यसभन्दा अगाडि पनि बारम्बार भएको र त्यसको प्रभाव स्वदेशी अर्थतन्त्रमा परेको हामीले देखेकै छौँ।
हामी एकदम यी कुराहरूलाई हामी एकदम कसियसली वाच गर्नुपर्छ। अब त्यो भनेर मार्केटमा यत्रो लिक्विड भएको बेलामा हामीले रेट एज it is राख्ने कुरो पनि आएन। हामीले सहजता दिएका छौँ, हामीले एकोमोडेटिभ पोलिसी बनाएका छौँ भन्ने मेसेज दिने नै पोलिसी रेट अलिकति घटाएर हो, होइन। अरू भनेका त म्याक्रोप्रुडेन्सियल नर्म्सहरू भए, होइन, अरू नियामकीय नर्म्सहरू भए। मोनिटरी पोलिसी एज सचबाट हाम्रो पोलिसी स्ट्यान्स के हो त, हामी टाइट गरिरहेछौँ कि हामी एकोमोडेटिभ भइरहेछौँ भनेर दिने मेसेज भनेको चाहिँ हामी एकोमोडेटिभ भइरहेछौँ है भनेर दिने मेसेज भनेकै यो रेटहरू घटाएर हो। अब यो रेट घटाइराख्दाखेरि स्वभावैले हामी अन्यत्र भनौँ न हाम्रा काउन्टर पार्टहरूसँग भन्दा तल राख्दाखेरि कहिलेकाहीँ क्यापिटल फ्लाइट पो हुन्छ कि भन्ने डर हुन्छ। त्यसमा चाहिँ हामीले हुन्डी लगायतका अनिखेर त्यसै गरी आयात एक्सपोर्ट इम्पोर्टसँग रिलेटेड विषय यिनीहरूमा चाहिँ अझै क्लोजली वाच गर्नुपर्ने हुन्छ। हाम्रो रिजर्भलाई रेगुलरली वाच गर्नुपर्ने हुन्छ। हामी त्यो कुरा हेर्छौँ नियमित रूपमा। अब त्यो होला कि भनेर डरले हामीले फेरि सधैँ स्ट्याग्नेन्ट बस्ने कुरा पनि आएन।
ब्याङ्करहरू के भन्छन् भने ब्याजदर त स्वाभाविक रूपमा प्राकृतिक रूपमा त्यो घटिरहेकै छ, अहिलेको समस्या ब्याजदर होइन, अहिले त माग छैन, त्यो समस्या छन् भन्छन्।
ठिक हो। त्यसैले हामी मागलाई केही सपोर्ट गर्न सकिन्छ कि भनेर नै नीतिहरू ल्याएका छौँ। ब्याजदर घटिरहेकै छ, घटेकै छ। हाम्रो पोलिसी घटाएरै ब्याजदर घटाउनुपर्छ भन्ने कुरा छैन। त्यति त्यो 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 इमिडिएट ट्रान्समिसन भइरहेको अवस्था पनि होइन। त्यो चाहिँ मार्केटमा लिक्विडिटी बेसी हुँदा घट्ने, लिक्विडिटी टाइट हुँदा ब्याजदर बढ्ने, त्यो त स्वाभाविकै हो।
स्वाभाविक कुरा हो।
मार्केटमा डिमान्ड सप्लाईको आधारमै भइरहेको।
अब नीतिगत रूपमै घटाउनु पर्ने कारण
हाम्रो त इन्डिकेटिभ हो, नीतिगत भनेको चाहिँ इन्डिकेटिभ हो। राष्ट्र ब्याङ्कले के चाहन्छ त भन्दा यति बेला ब्याजदर तलै बसोस् है भन्ने चाहन्छ, जसले गर्दा चाहिँ कम कर्जा प्रवाह भइरहेको उद्योग व्यवसायहरूले अलिकति कस्ट बेसी बेहोर्नु परिरहेको छ ब्याजको रूपमा। त्यो कस्ट कम भइदियो भनेदेखि बेसी कर्जा भोलि चलाउन थाल्छन्, आफ्नो बिजनेस गर्न थाल्छन्, होइन, बिजनेसमा सपोर्ट हुन्छ भन्ने अभिप्राय हो।
मौद्रिक नीतिले गरेका व्यवस्थाहरूले कतिपय व्यवस्थाले ऋणीहरूका लागि कर्जा जसमाथि लगानी गरिएको छ उनीहरूको सुरक्षा चाहिँ हेऱ्यो, उनीहरूको मनोबल वृद्धि गर्ने काम चाहिँ गर्यो, तर निक्षेपकर्ताहरूको पैसा कहाँ लगानी भइरहेको छ भन्ने कुरा चाहिँ हेरेन। त्यो गुनासो पनि त निक्षेपकर्ताहरूले गरिरहेका छन्।
यस्तो छ। अब हामी राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क भइरहेको नाताले हाम्रा महत्त्वपूर्ण चाहिँ स्टेक होल्डर भनेको निक्षेपकर्ता पनि हुन्। भला बजारमा निक्षेपकर्ताहरूको सङ्गठन छैन, उनीहरूको भोइस छैन, त्यो एउटा विषय हो।
एक्ज्याक्टली।
तर हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण एउटा ब्याङ्कको लागि, ब्याङ्किङ सिस्टमको लागि महत्त्वपूर्ण स्टेक होल्डर हो। त्यसैले राष्ट्र ब्याङ्कले निक्षेपमा दिने ब्याज दर चाहिँ धेरै तल नजाओस् है, उनीहरू पनि वेल प्रोटेक्टेड हुन् है, उनीहरूले पनि एउटा रिजनेबल रिटर्न पाउन् है भनेर धेरै खालको व्यवस्थाहरू गरेको छ। अहिले यहाँले हेर्नुभयो भने हामीले जनरल सेभिङमा 3% भन्दा तल झर्न नपाउने गरी ब्याङ्कमा बेसी रकम हुने साथ हामीले खिचिदिएका छौँ। हामीले ब्याङ्कलाई 3% दिएर खिचिदिएका छौँ। हामीले के भनेका छौँ त भन्दा हामीले यो खिचिराख्दाखेरि तपाईँले कस्टमरलाई दिने ब्याज त्योभन्दा कम भएको हुनुहुँदैन, तब मात्रै खिच्छौँ भनेका छौँ। अर्को हामीले के पनि भनेका छौँ भने तपाईँहरूको ब्याज एफडी अथवा सेभिङ जेसुकै होस् यो बिचको अन्तर चाहिँ 5% बिन्दुभन्दा बेसी हुनु हुँदैन है, होइन। अथवा आफूलाई एफडी चाहियो धेरै माथि लाने, तर सर्वसाधारण डिपोजिटरको सेभिङमा चाहिँ कम दिने, यो खालको पनि हुँदैन भनेर हाम्रो क्लियर नीतिगत व्यवस्था छ सिस्टम चाहिँ।
एउटा अनुमान गरौँ न, अब तपाईँले कर्जा विस्तार गर्ने भनिरहँदा त्यो कर्जा कतातिर चाहिँ विस्तार हुन्छ?
त्यसमा त हाम्रो मेकानिजम छ नि, त्यसरी कर्जा जहाँ पाए त्यहीँ लान नपाउने सम्बन्धमा हामीसँग छुट्टै डाइरेक्टिभहरू छन् होइन, सेक्टर लिमिटहरू त्यहाँ फिक्स भएको छ, सिङ्गल अब्लिगर लिमिटहरू छन् त्यहाँ, हामीसँग सुपरभिजन मेकानिजम छ। हामी वर्षमा प्रत्येक इन्स्टिट्युसनमा एकचोटि सुपरभिजन गर्न जान्छौँ, त्यो बेला पनि उनीहरूको कर्जाहरूको एनालाइसिस हुन्छ, ब्याङ्कले कसरी कर्जा दिइरहेछ, कुन कुन कर्जा कता गइरहेछ होइन, यदि प्रोभिजन गराउनु पर्ने भने प्रोभिजन गराउने, उसको सेफ्टी र साउन्डनेसको बारेमा क्लियर एउटा चाहिँ पिक्चर हातमा लिएर सुपरभाइजरहरू बसिरहेका हुन्छन्। त्यसले गर्दा त्यो कर्जाको गुणस्तर कायम गर्ने सन्दर्भमा हामी झन् सतर्क छौँ नि, त्यसरी जहाँ पाए त्यहीँ त जाँदैन नि त्यो।
2 वर्ष अगाडि तपाईँले लिएका कतिपय नीतिहरूलाई के भनियो भने कोर्स करेक्सन गरियो, उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार हुने भयो भन्ने हिसाबले कोर्स करेक्सन गरियो भनियो, तर अहिले फेरि त्यही बाटोमा लाग्नुभयो पनि भनिएको छ।
भन्न मिल्यो, तर हामी त्यसरी तर त्यसरी यहाँले केलाएर हेर्नुभयो भने त्यस्तो भनौँ न कुनै पनि बाटो बिराएको बाटो छैन।
यो मार्ग परिवर्तन।
मैले अघि पनि प्रसङ्ग निस्किएको थियो, समय सापेक्ष त्यति बेलाको आवश्यकता, अर्थतन्त्रको आवश्यकतालाई हेरेर प्रत्येक वर्ष मौद्रिक नीतिहरू आएका छन् र तिनको कार्यान्वयन गरिएको छ।
मेरो फेरि पनि प्रश्न, त्यो उत्पादनमूलक क्षेत्रमा कसरी जान्छ? अलिकति मैले बुझ्ने भाषामा बुझाइदिनुहोस्।
यसो हामीले उत्पादन ब्याङ्किङ सिस्टमसँग रहेको रिसोर्सेसहरूलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने अभिप्रायले अन्यत्र नभएका केही प्र्याक्टिसहरू नेपालमा राखेका छौँ।
जस्तै
फर इक्जाम्पल, कुल कर्जाको 2084 सम्ममा 15% कर्जा कृषिमा लगानी गर्नुपर्नेछ भन्ने प्रोभिजन छ हैन। कृषि भनेपछि कृषि, पशुपक्षी यस्तो सहित गरेर 100 रुपियाँ टोटल एउटा ब्याङ्कको कर्जा छ भने 15 रुपियाँ चाहिँ त्यो क्षेत्रमा लगानी हुनुपर्छ। त्यसै गरी हामीले साना उद्यमीहरूलाई समग्र उद्यमशीलता प्रोटेक्सन गर्नलाई, त्यसलाई इन्करेज गर्नलाई कुल लगानीको 15% चाहिँ घरेलु तथा साना मझौला उद्योगहरूमा लगानी गर्नुपर्छ, व्यवसायमा लगानी गर्नुपर्छ भनेका छौँ। जस्तो सानातिना सटर हुन्छ नि, यसले उद्यमशीलता एउटा व्यक्तिको चाहिँ इन्टरप्रिनरसिप त्यहाँ रिफ्लेक्ट भइरहेको हुन्छ। यी सबैमा साना उद्योग र चाहिँ व्यवसायहरूमा त्यसमा 15% भनेका छौँ। त्यसै गरी हामीले ऊर्जामा 10% लगानी गर्नुपर्छ कम्पलसरी टोटल लगानीको भनेका छौँ। यी सबै के हुन् त व्यवस्था भने यस्ता व्यवस्था अन्यत्र हुँदैनन्। यी किन गरियो त भन्दा अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, बाहिरबाट इम्पोर्ट गरेको छ त्यसैलाई फाइनेन्स गरेको छ भनेर। त्यस्तो मात्रै नहोस्, आन्तरिक उत्पादन पनि बढाउने गरी हाम्रो चाहिँ रिसोर्सेसहरूको परिचालन होस्, ब्याङ्कसँग रहेको स्रोत साधनको परिचालन होस् भनेर यस्ता नियामकीय व्यवस्थाहरू गरिएको छ यहाँ। र ती व्यवस्थाहरू फेरि एकदमै तुरुन्तै एकै वर्षमा लागू गर्न नसकिने व्यवस्था भएकोले हामीले तिनलाई ग्रेजुअली लागू गर्ने गरी 2084 सम्ममा यसको फुल कम्प्लायन्स हुन्छ। यो सालमा 15 भनेको 11को कट अफ छ, त्यसरी राखिएको छ। यो हिसाबले हामी उत्पादनमै हाम्रो रिसोर्सेस जाने गरी नै हाम्रा नीतिगत व्यवस्थाहरू छन्, त्यही डाइरेक्सनमै हामी छौँ।
तपाईँहरूको नियमन कसरी हुन्छ? How do you ensure?
यो त हाम्रो त इन्सपेक्सन भइहाल्छ नि, रेगुलर रिटर्नहरू आउँछ। हामी त डेली बेसिसमा सुपरभाइजरी इन्फर्मेसन सिस्टम थ्रु ब्याङ्क वित्तीय संस्था सबैको इन्फर्मेसनहरू लिन्छौँ, फोर्टनाइटली लिन्छौँ, मन्थली रिटर्नहरू छन् होइन, विवरणहरू पेस गर्नुपर्ने हुन्छ उहाँहरूले, त्यो विवरणहरू हाम्रो साथीभाइहरूले केलाउँछन्। अनि यी अलग अलग प्रोभिजनको चाहिँ परिपालना भएको छ कि छैन भनेर एनालाइसिस हुन्छ, भएको छ छैन त्यही अनुसारको चाहिँ कार्यान्वयन हुन्छ, अनि भएन भने कारवाही हुन्छ। यी कुरा त सबै त्यहाँ प्रक्रियामा छँदैछ नि।
ठिक छ। नीति सार्वजनिक भइसकेपछि विभिन्न सरोकारवालाहरूले आफ्नो कुराहरू राखिरहेकै छन्, तपाईँकोमा त्यो आइपुगिराखेकै छ। तपाईँले नै भन्नुभयो अटो व्यवसायीहरू त्यति खुसी भएनन्, उता पर्यटन व्यवसायीहरू खुसी छैनन्। के हरेक पक्षलाई तपाईँले खुसी पार्न सक्नुहुन्छ एउटा मौद्रिक नीतिबाट?
होइन, हाम्रो उद्देश्य त्यो होइन पनि र सम्भव पनि छैन। हाम्रो उद्देश्य प्रत्येक व्यक्तिलाई प्रत्येक क्षेत्रलाई खुसी पार्ने होइन। कतिपयले त भन्छन् कि मान्छे धेरै खुसी भयो भने हामीले गलत गरिरहेछौँ भनेर सोचे हुन्छ केन्द्रीय ब्याङ्कले भन्छन् होइन, त्यो न्यारेसन पनि छ सँगसँगै। त्यसले गर्दा कोही दुखी भयो भनेर हामीले चित्त दुखाउनु हुँदैन। हामीले के कुरो चाहिँ एनालाइसिस गर्नुपर्छ भनेर हामीले ल्याएको नीतिहरू सही डाइरेक्सनमा छन् कि छैनन्, अर्थतन्त्रको अहिलेको आवश्यकतालाई एड्रेस गर्न आइरहेछन् कि छैनन्, ती कुरा महत्त्वपूर्ण हुन्।
कुन सेक्टर दुखी भयो, कुन खुसी भयो भन्ने भन्दा पनि अहिलेको आवश्यकता हेरेर आएको छ कि छैन भन्ने महत्त्वपूर्ण विषय।
जस्तो ऊर्जा प्रवर्धकहरूलाई सहजीकरण गर्ने मौद्रिक नीति आउन सकेन भनेर उनीहरूको भनाइ छ। पर्यटन व्यवसायहरूले हाम्रो लगानी सुरक्षा गर्नको लागि यो मौद्रिक नीतिमा केही सम्बोधन भएन भन्ने उनीहरूको कुरा छ।
यस्तो हुन्छ कि यो सबै हामी नेपालीहरूको चाहिँ के हो भने आफ्नो आफ्नो आफू सेन्ट्रिक, आफ्नो क्षेत्र सेन्ट्रिक हुने प्र्याक्टिस छ होइन।
हो।
समग्रमा एउटा छिटो ठुलो छाताभित्र हामी बस्यौँ भने त स्वतः त्यहाँभित्र बस्ने सबै सुरक्षित भइगयो नि त। अर्थतन्त्र अलिकति मोबिलिटी बढ्यो भने त यी प्रत्येक क्षेत्रको मोबिलिटी आफै बढिहाल्छ नि। मैले अटोवाला साथीहरूलाई भनेको थिएँ, उहाँहरूलाई जुन बेला नेपालमा सबैभन्दा धेरै अटो व्यवसाय भयो एकै वर्षमा, त्यो वर्षमा योभन्दा फरक कुनै रुलै छैन। अहिले जे व्यवस्थाहरू छन् तिनै व्यवस्था प्रिभेल भएको बेलामा तपाईँहरूको सबभन्दा बेसी कारोबार भयो। अहिले पनि एक वर्षमा गत वर्षमा 35,000 गाडीहरू भित्रिए नेपालभित्र, सानो फिगर हो त्यो हाम्रो लागि।
हो।
अब ती गाडी बिक्री त हुने होला नि त। मान्छेलाई बेसी ऋणै बोकाएर चाहिँ गाडी किन्नुपर्छ अथवा जग्गा किन्नुपर्छ भन्ने मानसिकताबाट हामी बाहिर निस्कनु पऱ्यो नि त। मान्छेको आफ्नो हैसियत पहिले बनाउनु सक्नु पऱ्यो। इकोनोमिक एक्टिभिटीहरू भयो भने मान्छेहरूको हैसियत बढ्छ, कर्पोरेटहरूको हैसियत बढ्छ, उनीहरूको क्षमता बढ्छ, अनि स्वतः त्यो किन्ने कुरा त आफै आइहाल्छ नि। हामीले त्यहीँ किन छुनु पऱ्यो र?
अर्को एउटा विषय अघि पनि अलिकति हामीले त्यसलाई छोयौँ, त्यो विषय कर्जा दुरुपयोगको विषय। हाम्रो वित्तीय प्रणालीमा यो कर्जा दुरुपयोगको विषय एकदमै गम्भीर छ। यसलाई राष्ट्र ब्याङ्कले कहिलेकाहीँ अलि धेरै आँखा चिम्लिएको हो कि भनेर पनि गुनासो गरिन्छ। अब के हुन्छ?
यस्तो हामी कर्जा दुरुपयोगलाई त्यसरी आँखा चिम्लाउँदैनौँ। जुन हाम्रो नोटिसमा आउँछ, अब हामीले सुपरभिजन गर्ने भनेको पनि सबै कर्जाको पछि त लाग्न सकिँदैन, सबै फाइल हेर्न सकिँदैन। टेन्टेटिभ सुपरभाइजरहरूले हार्डली 8% 9% फाइलहरू हेरे हुन्छ, भोल्युममा 40-45% सम्म भ्याएको हेर्न भ्याउँछ होइन एउटा सुपरभिजनमा। अनि प्रत्येक फाइल पछि लागेको हुँदैन, तर जुन फाइल हेरिराख्दाखेरि दुरुपयोग भएको देखिन्छ त्यसमा त धेरै कडा कारवाही हुन्छ, धेरै कडा कारवाही हुन्छ। त्यो कर्जा चाहिँ रेगुलरै भए पनि ब्याड हुन्छ, दुरुपयोग हुनसाथ खराब कर्जामा जान्छ, खराब भइसकेपछि त्यसलाई रिकभरी प्रोसेसमा जान्छ, रिकभर भएन भने ब्ल्याक लिस्टिङ लगायतका कैयौँ प्रोभिजनहरू छन्। इभन त्यो साँच्चै दुरुपयोग भएको र ब्याङ्कको चाहिँ रिसोर्सेस चाहिँ भोलि तिर्नै उसले सकेन दुरुपयोग गरेर भनेदेखि ऊ त इभन ब्याङ्किङ कसुरसँग पनि सम्मको पनि भागीदार हुन्छ। त्यसले गर्दा हाम्रा कानुनहरू कर्जा दुरुपयोगमा निकै कडा छन्, जो अहिले पनि भइरहेछ भने
मेरो ध्यान चाहिँ कहाँनिर हो भने जस्तो कोभिड पछिका केही नीतिहरूका कारण कर्जा निकै धेरै विस्तार भयो, तर त्यो कर्जा कहाँ गयो भनेर हेर्ने हो भने साँच्चै उत्पादनशील क्षेत्रमा गयो त भनेर हेर्ने हो भने उत्पादनशीलता बढेको छैन, उत्पादन बढेको छैन। अहिले पनि त्यही स्थिति हुने हो कि?
त्यसमा अलिकति व्याख्या गर्नुपर्ने, स्पष्ट पार्नुपर्ने कुराहरू पनि छन्। मलाई धेरैजनाले बिचबिचमा यस्तो कुरा सुनाउनु भयो, कोभिड पछाडिको कर्जा विस्तार र त्यसको सदुपयोगिता सम्बन्धमा। पहिलो कुरो त त्यो कर्जा विस्तार जुन भयो, हामी नियामकको हिसाबले त्यसमा सुरुमै सजगता अपनाएका छौँ। त्यो वर्ष जुन वर्ष 26% 27%ले कर्जा विस्तार भयो एभरेजमा, त्यसको सुरुमै हामीले सिडी रेसियो भन्ने रेसियो ल्यायौँ। त्यो भनेको प्योरली घाँटी हेरेर हात निल्नुहोस्, तपाईँको आफ्नो निक्षेप आफ्नो डिपोजिट हेरेर मात्रै लोन दिनुहोस् भन्ने व्यवस्था हो। अब त्यसमा अन्डरमाइन गरियो, अहिले म भन्दिनँ, म रिटायरमेन्ट पछि भन्छु त्यसमा कसरी अन्डरमाइन गरियो, कहाँ कहाँबाट ब्याकिङ भयो होइन, राष्ट्र ब्याङ्कलाई इग्नोर गरेर, त्यो कुरो म पछि बताउँछु, अहिले म भन्न चाहन्न, त्यो म पोजिसनमा छु है।
ए,
अब चार्ज चाहिँ के लगाए
मेरो चासोको विषय चाहिँ त्यही हुँदो रहेछ जहाँ तपाईँ लुकाउन खोज्नुहुन्छ।
हो यहाँनिर के त मैले के मात्रै भन्न खोजेको भने कर्जा विस्तार बेसी भयो जुन भनियो, हामीले त त्यो विस्तारलाई रोक्ने नीति त लिइसकेका थियौँ नि त अगाडि नै, होइन, नलिएको होइन नि। त्यस पछाडि जब कर्जा विस्तार त्यसरी भयो त्यसलाई पेनाल्टी पनि हामीले लगाइसक्यौँ नि त। राष्ट्र ब्याङ्कले 27 करोड रुपियाँ पेनाल्टी लगाएको छ एकै वर्ष विभिन्न विधामा होइन, ब्याङ्क वित्तीय संस्थालाई। त्यो किन लगाएको त भन्दा उनीहरूको चाहिँ त्यो नन कम्प्लायन्सलाई लगाएको हो। अब विषय कस्तो आयो भने त्यति बेला चाहिँ दुरुपयोग पो बेसी भयो कि भनेर कतिपय ठाउँमा हो, यहाँले भन्नुभएको जस्तो एक ठाउँबाट अन्त लगे, एउटा प्रयोजनले भनेर लगाएको थियो जग्गामा लगाए अथवा सेयरमा लगाए भन्ने इन्डिकेसनहरू धेरैले गर्नुहुन्छ। तर त्यसो नगरी प्योरली बिजनेसमै लाउने पनि त छन् मान्छेहरू। म उदाहरण यहाँलाई दिन चाहन्छु। कसैले कुखुरा पालन गरिरहेको थियो त्यति बेला, सारा बजार बन्द भयो। त्यो कुखुरा पालन अब चल्ला निकाल्नु पर्ने कुखुराहरू बिक्री नहुने भइसकेपछि कुखुरा पाल्नु पर्यो दाना खुवाएर। दाना खुवाउनुको सट्टा कति महिना हो ठेगान छैन, यिनलाई दाना खुवाएर त्यत्तिकै पाल्नुभन्दा मैले चाहिँ करोडौँ करोड मेरो दानामा खर्च हुन्छ, यिनलाई मारिदिन्छु भन्नुभयो, मारिदिनु भयो, खाल्टामा हालेर पुर्नुभयो। अब कोरोना सिद्धिसकेपछि उहाँको बिजनेस त फेरि उहाँको अनुभव त्यही छ होइन, उसको इन्टरप्रेनरसिप त्यसमै हो र हाम्रो मार्केटलाई पनि चाहिन्छ फेरि कुखुरा होइन।
कुखुरा।
उहाँले अब म फेरि गर्छु भन्नुभयो त्यो काम, अब गर्नु त साइकल त ब्रेक भइसक्यो, उहाँले लिएको लोन पहिलेको चाहिँ लोनले किनेका कुखुरा त मारिसक्नुभयो, अब फेरि कुखुरा किन्नु पर्यो, कसले दिन्छ पैसा? तिनलाई फेसिलिटेट गर्नु के गलत थियो?
तर त्यो नियामक निकायले गर्ने हो कि सरकारले गर्ने हो भन्ने प्रश्न पनि त छ नि।
होइन, हामीले पोलिसी मात्रै बनाए। ब्याङ्कलाई, ब्याङ्कको कर्जा अलरेडी छ उसँग, ब्याङ्कको कर्जा त फसिसकेको छ नि त होइन।
कोभिडको बेलामा त यो अलि ढिलो हामी बहस गरिरहेका छौँ, उति बेला पनि हामीले बहस गरेको विषय त हो। राष्ट्र ब्याङ्कले सहजीकरण गर्ने हो कि सरकारले बजेट मार्फत अथवा अरू कार्यक्रमहरू मार्फत कोभिड प्रभावित व्यवसायी लगानीकर्ताहरूलाई सहजीकरण गर्ने हो भन्ने त
त्यसमा होइन, त्यसमा त दुई मात्रै भएन, सरकारले गर्ने, सरकारले ट्याक्स होइन, यो त्यो हामीले त्यसरी दिएको पनि होइन।
अर्थमन्त्रीले दिनुपर्ने राहत गभर्नरले दिनुभयो भनेर
अर्थतन्त्रको लागि सरकारले गर्नुपर्ने प्याकेज, सरकारको त्यति बेला कति खर्च थियो होइन, देशव्यापी रूपमा स्वास्थ्य उपचारहरूको चाहिँ केही क्वालिटी केही नभएको बेलामा त्यो किन्नेदेखि लिएर त्यता खर्च गर्नुपर्ने दुनियाँ जिम्मेवारी छँदै थियो। यो सिलसिलामा ब्याङ्कको जहाँ इन्गेजमेन्ट छ, हामीले सरकारले गर्नुपर्ने हो त्यो स्वास्थ्यको उपकरण किन्न भने होइन नि त, होइन। जहाँ ब्याङ्कको इन्गेजमेन्ट भइसकेको छ, ब्याङ्कको पैसा फसिसकेको छ र तपाईँहरूलाई ठिक लाग्छ त्यो तपाईँले थप अलिकति 10% दिँदाखेरि त्यो बौरिन्छ, त्यो फेरि रिभाइभ हुन्छ भने एनालाइसिस गर्नुहोस्, दिनुहोस्। हामीले भने त्यति हो। अब उसले थप दियो, ऊ बौरियो, उसले चलायो बिजनेस, तर बिजनेस चलाइराख्दा अब उसले अन्त लगायो भन्न मिल्यो त? त्यसकारण मैले एउटै कुरो यहाँलाई भन्न खोजेँ, त्यति बेला आएका कर्जाहरू सबै दुरुपयोग भए भन्ने जुन न्यारेटिभ छ त्यो पनि होइन। केही भयो होलान्, कसैले गरे होलान्, तर यो मैले दिएको उदाहरणमा त दुरुपयोग त भएको छैन।
तपाईँले त होलान् भन्ने होइन होला नि त, कति भयो कति भएन भनेर त आँकडा त राष्ट्र ब्याङ्कसँग होला नि।
होइन, त्यो आउँछन् आँकडा नि।
जस्तो उदाहरणको लागि अर्को एउटा विषय छिचोल्नु पर्ने, तपाईँलाई सोध्नै पर्ने, मूल्य वृद्धि कति रहन्छ वा कतिमा सीमित राख्छौँ भनेर तपाईँहरूले यसपटक भन्नुभएको छ। बजारमा मेरो खर्च यति धेरै हुन्छ, यति धेरै बढिराखेको छ, राष्ट्र ब्याङ्कले 4%, 5%, 6% भन्छ। यो यसपालि पनि तपाईँहरूले त्यसै भन्नुभएको छ, 5%मा सीमित राख्छौँ भन्नुभएको छ। अनि बेला बेलामा तपाईँले भन्ने पनि महँगी यतिमै छ भनेर भनिदिनुहुन्छ, जनताले चाहिँ अजीबसँग पत्याउन नसक्ने यो विषय आउँछ।
यस्तो छ रुपेशजी, अब के त भने यहाँको खल्तीको तथ्याङ्कले अर्थ राख्दैन। के चाहिँ तथ्याङ्कले अर्थ राख्छ भने जुन सिस्टमले एउटा तथ्याङ्क बनाएको छ त्यसलाई त मान्नु पर्यो नि त।
ए ओके, हुन त तपाईँ त्यो सिस्टमको व्यक्ति हुनुहुन्छ, त्यसकारण नागरिकको खल्तीमा बढेको खर्चको तथ्याङ्क सिस्टमलाई महत्त्व राख्दैन।
म उदाहरण दिन्छु, आउँछ हो, त्यहाँ आउँछ त्यो सिस्टम के बने। त्यसैले अहिलेको मौद्रिक नीतिमा हेर्नुभयो भने हामी 2080-81 को वर्षलाई आधार वर्ष मानेर अब अर्को वर्षदेखि मौद्रिक तथ्याङ्क निस्कनेछ होइन। हाम्रो आधार वर्ष आजभन्दा 10 वर्ष पुरानो होइन, त्यसलाई आधार मानिएको छ। त्यसमा चाहिँ अब कतिवटा वस्तुहरू कुन कुन वस्तु लिने, कुन कुन मार्केट सेन्टरको चाहिँ तथ्याङ्कहरू लिने, कुन कुन पसलको तथ्याङ्क लिने, कुन वस्तुलाई कति वेट दिने, यी सबै कुरा त्यति बेलाको आधारमा गणना गरिया हो। त्यति बेला र अहिलेको हाम्रो कन्जम्सन प्याटर्न फरक हुनसक्छ, हामीले लाउने खाने वस्तुहरू फरक फरक हुन सक्छन्। हिजो चाहिँ हामी पुरा तेलमा भर पर्थ्यौँ इन्धन भनेदेखि अहिले इनर्जीवाला गाडीहरू आइसके, अर्को के अरे बिजुलीवाला गाडीहरू, तिनको तथ्याङ्कहरू हामी कहाँ फिट भएको छैन यो मूल्य क्यालकुलेसन गर्दा।
त्यसले गर्दा यो फरक पर्नु स्वाभाविक हो। त्यस्तै कुनैमा चाहिँ अब 40% बढेको कुरो देखिन्छ, त्यहीँभित्रै पाउनुहुन्छ, तर वेटको कारणले, एभरेज गरेको कारणले यो फरक पर्या हो।
एक्ज्याक्टली। म तपाईँसँग निवेदन के गर्न खोजिराखेको थिएँ भने जुन तथ्याङ्कले नागरिकको भान्साको कुरा गर्दैन, जुन तथ्याङ्कले मेरो खल्तीको कुरा गर्दैन, त्यो तथ्याङ्क मैले किन पत्याउने, तपाईँहरूले सार्वजनिक गर्ने किन? अनि राष्ट्र ब्याङ्कले त्यो बास्केटको वेटेज तलमाथि परिराखेको छ, हामीले अद्यावधिक गरेका छैनौँ अथवा भएको छैन भनेर कतिन्जेल त्यो महँगी दरको तपाईँको तथ्याङ्क हामीले सुनिराख्नुपर्ने।
त्यो चाहिँ एउटा त्यसैले यो वर्ष यहाँको कन्सर्नलाई ठ्याक्कै एड्रेस गर्ने गरी यो वर्ष हामीले आधार वर्ष चेन्ज गर्दैछौँ। अब नयाँ किसिमले आउँछ यो, र नयाँ किसिमले आइराख्दाखेरि वस्तुहरू, मार्केट सेन्टरहरू पनि सबै चेन्ज भएर आउँछन्, वेटहरू पनि चेन्ज भएर आउँछ। आशा गरौँ यहाँको जुन जुन तथ्याङ्कले यहाँको रिफ्लेक्ट गरेको छैन त्यो आगामी दिनमा रिफ्लेक्ट गर्नेछ।
अर्को एउटा विषय, वैदेशिक मुद्राको सञ्चित हामीसँग जति चाहिन्छ त्योभन्दा अलिकति माथि नै छ, त्यसलाई म्यानेज गर्ने कसरी?
वैदेशिक मुद्राको सञ्चित बेसी हुँदैमा त्यति डराइहाल्नुपर्ने कुरा केही छैन। त्यसलाई चाहिँ हामीले खास गरी उत्पादनमा प्रयोग गर्नुपऱ्यो, हाम्रो क्यापिटल फर्मेसनमा प्रयोग गर्नुपऱ्यो, होइन।
एक्ज्याक्टली।
क्यापिटल फर्मेसनमा प्रयोग गरियो भने भोलि त्यसले राम्रो रिटर्न दिन्छ, होइन, हाम्रो ग्रोथलाई पनि सस्टेनेबल बनाउनलाई सहयोग गर्छ दिगो विकासको लागि। सँगसँगै भोलिलाई हामीलाई राम्रा आधारशिलाहरू क्रिएट हुन्छन् विकासको लागि। त्यसले गर्दा रिजर्भ छ भन्दैमा फेरि जता पायो त्यता खर्च गर्ने पनि कुरा आउँदैन, तिनलाई सदुपयोग गर्नुपर्छ। हामीले मेन चाहिँ उत्पादन र क्यापिटल फर्मेसनमै लाउनुपर्छ, जसको लागि चाहिँ नेपाल सरकारका एक्टिभिटीहरू, कामहरू, निजी क्षेत्रका कामहरू बेसीभन्दा बेसी हुनुपऱ्यो, इकोनोमिक एक्टिभिटी बेसी हुनुपऱ्यो।
सरकारले बजेट ल्याउँदा होस् वा राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदा होस्, यी सवालहरूमा हामीले संरचनात्मक परिवर्तन रूपान्तरण खोजिरहेका छौँ भनेर बारम्बार भनिन्छ। यो पटक तपाईँले मेन्सन गर्न योग्य त्यस्तो संरचनागत सुधार केही?
यस्तो मौद्रिक नीतिले नै धेरै संरचनागत सुधार गर्न खोजेर हुँदैन, होइन। संरचनागत सुधार चाहिएको समग्र अर्थतन्त्रमा हो। त्यसले गर्दा
अथवा एउटा ओरिएन्टेसन त मौद्रिक नीतिले गर्न सक्ला, राष्ट्र ब्याङ्कले एउटा खालको ओरिएन्टेसन त दिशानिर्देश त गर्न सक्ला।
हामीले हाम्रो रिसोर्सेसहरू प्रडक्सनमा जाने गरी हामीले गर्न खोजेका छौँ, होइन। हाम्रो चाहिँ मेन अलिकति संरचनात्मक समस्या भनेकै यहीँनिर छ। त्यो के हो भन्दा हामी धेरै दाजुभाइ बाहिर हुनुहुन्छ, उहाँहरूले रेमिटेन्स पठाउनुहुन्छ, त्यसको उपयोग गरेर हामी इम्पोर्ट गर्छौँ, इम्पोर्टेड सामान उपयोग गर्छौँ। त्यसै गरी हामी त्यही इम्पोर्टेड सामानमा राजस्व लाउँछौँ, हाम्रो रेभेन्यूको आधार त्यहीँ कन्सन्ट्रेटेड छ। यी कुराबाट हामी बाहिर आउनु पर्यो कि हामी इन्टरनल उत्पादन थ्रु हाम्रो रेभेन्यू बढ्ने, इन्टरनल उत्पादन नै हामी कन्जम्सन गर्ने, यो खालको चाहिँ संरचनागत सुधारको अपेक्षा हामी सबैले राखेका हो। यो चाहिँ ओभरनाइट हुने विषय पनि होइन। यो सबैले यहाँले अघि भन्नुभयो जस्तै राज्यका प्रत्येक अर्थशास्त्री, होइन, आर्थिक कार्यक्रमहरू, बजेट सबैतिर आइरहेको, प्लानिङ सबैतिर आइरहेको विषय हो र दीर्घकालमा चाहिँ हामी त्यो डाइरेक्सनमा जानुपर्छ। हाम्रा पोलिसीहरू एज सचमा जुन उत्पादनको लागि अघि पनि यहाँले सोध्नुभयो, हामीले डाइरेक्टेड लेन्डिङ जस्तो अन्यत्र नभएको कुराहरू समेत पनि यहाँभित्र राखेका छौँ। यिनको आशय चाहिँ त्यो सुधारकै लागि हो।
हामी अन्तिममा छौँ कार्यक्रममा। म यस्ता प्रश्नहरू त अलिक कमै राख्छु। अन्तिममा जाँदा जाँदै राष्ट्र ब्याङ्कको गभर्नरका नाताले अर्थमन्त्रीज्यूलाई तपाईँको एक वाक्यको केही सुझाव छ?
अर्थमन्त्रीज्यू अब उहाँ अनुभवी व्यक्तित्व आउनु भएको छ, होइन, उप प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दा अहिले जुन राजस्वको प्रेसर छ, फिस्कल साइडमा एक खालको प्रेसर छ हामीलाई, त्यसै गरी बजेटमा खास गरी पुँजीगत खर्चमा हाम्रो संयन्त्रले बेलामा खर्च गर्न सकिरहेको छैन। त्यो पुँजीगत खर्च बेलामा गर्न सक्ने माहौल त्यहाँबाट अब अरू निकायहरू, अरू संस्थाहरूले गर्ने हो गर्नु त, त्यही पनि फलोअप गर्ने, होइन, टेल ट्विस्टरको काम चाहिँ अर्थ मन्त्रालयको भएकोले उहाँको लिडरसिपमा पुँजीगत खर्च चाहिँ जति छुट्याइएछ त्यति मात्रै चाहिँ गर्न सकियो भने ठुलो कुरो हुन्छ, त्यसको लागि शुभकामना दिन चाहन्छु।
सकियो भने प्रधानमन्त्रीलाई आर्थिक पाटोमा, विकासका पाटोमा सल्लाह दिनका लागि पूर्व गभर्नर, पूर्व अर्थमन्त्री युवराज खतिवडा नियुक्त हुनुभएको छ। उहाँलाई प्रधानमन्त्रीलाई दिनुपर्ने सुझावका बारेमा तपाईँको केही सुझाव छ?
त्यस्तो खास सुझाव केही छैन, उहाँ आफैमा एकदमै विद्वत्ता, मेरो गुरु सरको मान्छे हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई समय र संवादका लागि।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्।
Thank you so much.